वीरगञ्ज महानगरपालिका 12 स्थित आदर्शनगर क्षेत्रमा झुन्डिएका अव्यवस्थित तारहरूले बारम्बार आगलागीको जोखिम बढाएपछि आज विशेष समन्वयात्मक अभियान सञ्चालन गरिएको छ। हिजो हिमालय बैंक नजिकैको बिजुली पोलमा आगलागी भएको घटनालाई मध्यनजर गर्दै आजको अभियान नगर प्रहरी, सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर तथा तार व्यवस्थापन टोलीको समन्वयमा सञ्चालन गरिएको हो। हिमालय बैंकदेखि हनुमान मन्दिरसम्म फैलिएको उक्त अभियानमा जथाभावी झुन्डिएका पुराना तारहरू हटाउने कार्य गरिएको नगर प्रहरीले जनाएको छ। नगर प्रहरी प्रमुख हरि भुसालले बताएअनुसार तारहरू अव्यवस्थित रूपमा छोडिँदा बारम्बार आगलागीको जोखिम देखिन्छ। हाम्रो उद्देश्य जनसुरक्षा सुनिश्चित गर्नु र सहरलाई व्यवस्थित बनाउनु हो। अभियान अन्तर्गत करिब 1000 केजीभन्दा बढी तौलका तारहरू काटेर हटाइएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगरका अध्यक्ष जयप्रकाश खेतानले जनसमुदायकै सक्रिय सहभागिताले यस्तो अभियान सफल हुने भन्दै नियमित निगरानी र व्यवस्थापन जारी राखिने प्रतिबद्धता व्यक्त गरे। स्थानीय बासिन्दाहरूले अभियानको प्रशंसा गर्दै नगरपालिकाको सक्रियताले बस्तीलाई सुरक्षित बनाउन टेवा पुगेको प्रतिक्रिया दिएका छन्। उनीहरूले आगलागीको जोखिम हट्नुका साथै सवारी आवागमन र पैदलयात्रीका लागि सहजता पनि आएको बताएका छन्। यस किसिमको समन्वयात्मक र प्राविधिक पहलले वीरगञ्जलाई सुरक्षित, व्यवस्थित र सुन्दर सहर बनाउने दिशामा थप ऊर्जा प्रदान गर्ने विश्वास लिएको छ।